नमस्कार, कार्यक्रम जनतासँग मुख्यमन्त्रीमा स्वागत छ। म लीलाराज भट्टराई। कोरोना महामारीका बीचमा पनि प्रदेश एक सरकार बजेट कार्यान्वयनमा अब्बल देखिएको छ। सातै प्रदेशमध्ये प्रदेश एक सरकारले सबैभन्दा बढी प्रतिशत बजेट कार्यान्वयन गर्न सफल भएको छ। प्रतिकूल अवस्थाका बावजुद पनि यस्तो सफलता कसरी प्राप्त भयो त? मुख्यमन्त्री कार्यालयमा मुख्यमन्त्री ड्यासबोर्ड उद्घाटन गरिएको छ। के हो मुख्यमन्त्री ड्यासबोर्ड? कोरोना संक्रमणलाई जनस्तरमा फैलन नदिनको लागि, समुदाय स्तरमा फैलन नदिनको लागि प्रदेश सरकारले के गर्दैछ त? कार्यक्रम जनतासँग मुख्यमन्त्रीमा आज हामी प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईसँग यी र तपाईँकै चासो र सरोकारका विषयमा कुराकानी गर्दैछौँ। मुख्यमन्त्रीज्यूलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
मुख्यमन्त्रीज्यूले धेरै अगाडिदेखि मुख्यमन्त्री ड्यासबोर्डको कुरा गर्दै आउनुभएको थियो। यसै हप्ता उद्घाटन पनि गर्नुभएको छ। खास गरी यो मुख्यमन्त्री ड्यासबोर्ड भनेकै के हो?
स्विस सरकारसँग जुन अनुदान सहयोगको हामीले एउटा कन्सेप्ट तयार गर्दै थियौँ र दोहोरो मतलब छलफलहरू हामी चलाउँदै थियौँ, त्यति बेला नै डिजिटल प्रविधिको उच्चतम प्रयोगलाई मैले प्राथमिकतामा राखेको थिएँ र सिएम ड्यासबोर्डको मैले अवधारणा अगाडि सारेको थिएँ। सिएम ड्यासबोर्ड एउटा चिफ मिनिस्टरको टेबलमा रहने एउटा प्लेटफर्म हो। त्यो प्लेटफर्मबाट प्रदेशका मुख्य प्राथमिक योजना आयोजनाहरूको अनुगमन गर्ने, मूल्याङ्कन गर्ने, आवश्यक निर्देशनहरू गर्ने कुरादेखि लिएर यसका माध्यमबाट यो डिजिटल प्रविधिमा आधारित ड्यासबोर्डको माध्यमबाट बढी से बढी पारदर्शिता र जवाबदेहिता सहितको सुशासन कायम गर्नको निम्ति तयार गरिएको एउटा चाहिँ प्लेटफर्म हो यो। किनभने मेरो आफ्नो चाहिँ प्राथमिकतामा मैले सुरुदेखि नै भन्दै आएको छु, भन्दै आएको थिएँ कि यो प्रदेशमा सुशासन स्थापना गर्नको निम्ति भ्रष्टाचारलाई शून्य सहनशीलताको एउटा नीतिका आधारमा अगाडि बढ्नका लागि चाहिँ डिजिटल प्रविधिको अथवा सूचना प्रविधिको चाहिँ उच्चतम रूपमा चाहिँ प्रयोग गर्ने कुरालाई जोड दिँदै आएको सन्दर्भमा धेरै लामो समय यसले लिएको छ। नेपालमा सम्भवतः यो प्रकारको प्लेटफर्म यो पहिलोपटक बनेको छ। यसले झन्डै 1.5 वर्ष समय लिएको छ र भर्खरै मात्रै यही महिनाको चाहिँ 9 गते यसको सफ्ट लन्च गरिएको छ, शुभारम्भ गरिएको छ र यस प्रकार चाहिँ यो प्लेटफर्मबाट प्रदेशका सम्पूर्ण गतिविधिहरूलाई चाहिँ नजिकबाट प्रत्यक्ष रूपमा आफैले हेर्ने, आफैले अनुगमन गर्ने, आवश्यक निर्देशनहरू गर्ने र क्रमशः यसको चाहिँ क्षमता बढाउँदै जाने क्रममा चाहिँ 137वटा पालिकाहरूलाई समेत यसमा लिङ्क गरेर आवश्यक छलफल गर्ने, आवश्यक परामर्श गर्ने समेतलाई यो सिएम ड्यासबोर्डमा, मुख्यमन्त्री ड्यासबोर्डमा चाहिँ आगामी दिनहरूमा जोड्दै लाने एउटा चाहिँ उद्देश्यसहित, त्यो विशेषतासहित यसलाई चाहिँ हामीले सञ्चालनमा चाहिँ ल्याएका छौँ।
हजुर, अब जब यो सिएम ड्यासबोर्ड सुरुवात भयो, यो सुरुवात भइसकेपछि र त्यस कार्यान्वयनमा आइसकेपछि चाहिँ प्रदेशका बासिन्दाले चाहिँ के पाउँछन् यसबाट?
बासिन्दाहरूलाई वास्तवमा चाहिँ यसका माध्यमबाट प्रत्यक्ष रूपमा सबै कामहरू ठिक ढङ्गले हुने अथवा भइरहेको र सम्पन्न हुने कुरा सबभन्दा पहिला जनताले अनुभूत गर्नेछन्। किनभने चिफ मिनिस्टर आफैले आफ्नो मतलब चाहिँ टेबलबाट सम्पूर्ण मुख्य मतलब योजना आयोजनाहरूलाई रेखदेख गर्न सक्ने, अनुगमन गर्न सक्ने, त्यसको मूल्याङ्कन गर्न सक्ने र त्यहीबाट आवश्यक निर्देशनहरू गर्न सक्ने भन्न बित्तिकै जनताले समेत ती योजना आयोजनालाई नजिकबाट हेर्नेछन् र जनताले यदि त्यहाँ बेठिक भइराखेको छ भने स्वयं जनताले पनि आवश्यक सुझावहरू चाहिँ, आफ्नो आलोचनाहरू, आफ्ना गुनासाहरू, आफ्ना रायहरू चाहिँ त्यो ड्यासबोर्डमा पठाउन सक्ने समेतको चाहिँ प्रावधान छ। यसरी चाहिँ यसका माध्यमबाट जनताले प्राप्त गर्ने भनेको प्रत्यक्ष रूपमा विकासका चाहिँ प्रतिफलहरू एकदमै दिगो प्रकारका, राम्रो प्रकारका चाहिँ लाभहरू चाहिँ यसका माध्यमबाट प्राप्त हुनेछन् अनि सुशासनको चाहिँ अनुभूति नागरिकहरूमा चाहिँ त्यो पर्नेछ, त्यसले चाहिँ पैदा गराउनेछ। यस हिसाबले चाहिँ यो जनताकै लागि, खास गरेर चाहिँ जुन एउटा पारदर्शिताको कुरा हामी गरिरहेका छौँ, जुन जवाबदेहिताको कुरा हामी गरिरहेका छौँ, पूर्ण रूपमा चाहिँ प्रदेश सरकारलाई जनताप्रति उत्तरदायी बनाउने, जनताप्रति जवाबदेही बनाउने हिसाबबाट चाहिँ हामीले सुशासन प्रवर्धनका निम्ति, सुशासन स्थापनाको निम्ति चाहिँ मूलत यो ड्यासबोर्डलाई हामीले चाहिँ केन्द्रित गरेर अगाडि बढाउनेछौँ।
हजुर, यो ड्यासबोर्डका खास विशेषताहरू चाहिँ के हुन्?
समय सीमाभित्र कुन आयोजना कुन मतलब चाहिँ समय सीमाभित्र सम्पन्न हुनुपर्ने हो, कुन क्वालिटीमा सम्पन्न हुनुपर्ने हो, त्यस प्रकार चाहिँ योजना आयोजनालाई प्रत्यक्ष रूपमा चाहिँ हेरिनेछ। सँगसँगै जनताहरूलाई भोलि क्रमशः यसलाई हामी चाहिँ फेसबुक पेजसँग पनि हामी जोड्नेछौँ, युट्युब च्यानलसँग पनि हामी जोड्नेछौँ, विभिन्न ट्विटर जस्ता चाहिँ माध्यमहरूमा पनि हामी यसलाई लिङ्क गर्नेछौँ। अनलाइनहरू, रेडियोहरू, टेलिभिजनसँग यसको प्रत्यक्ष चाहिँ लिङ्क हुनेछ। यस प्रकार चाहिँ यो ड्यासबोर्डले एउटा चाहिँ सम्पूर्ण रूपमा पारदर्शी रूपमा जवाबदेहिताको चाहिँ मूल पाटोसहित जनताले चाहिँ यसका माध्यमबाट चाहिँ एउटा प्रत्यक्ष रूपमा वास्तवमै प्रदेश सरकारले यो डिजिटल प्रविधिको प्रयोग गरेर सीएम ड्यासबोर्डको माध्यमबाट चाहिँ यो जे मतलब चाहिँ सुरुवात गरेको छ योजना आयोजनाहरूलाई अनुगमन गर्ने, त्यसको मूल्याङ्कन गर्ने, समय सीमाभित्र चाहिँ सम्पन्न गर्ने र त्यसका आधारमा नै सबैको पर्फर्मेन्स, किन हामीले त्यहाँ चाहिँ एउटा मूल्याङ्कनको नम्बरिङ हामीले सिस्टम को हामीले चाहिँ त्यहाँ प्रबन्धहरू गरेका छौँ कि red block, green block, yellow block, अब यो प्रकारले ब्लू ब्लक, यो हिसाबबाट चाहिँ नम्बरिङ उनीहरूले प्राप्त गर्ने र त्यसका आधारमा चाहिँ त्यो कार्यान्वयन गर्ने निकायको, कार्यान्वयन गर्ने र गराउने प्रमुखको, मिनिस्टरहरूको सबैको चाहिँ मूल्याङ्कन समेत त्यसबाट हामीले चाहिँ प्रत्यक्ष रूपमा हामी चाहिँ गर्नेछौँ।
झापाको दमकबाट कार्यक्रम जनतासँग मुख्यमन्त्रीमा अर्जुन श्रेष्ठले प्रश्न गर्न चाहनु भएको छ।
नमस्कार मुख्यमन्त्रीज्यू, म अर्जुन कुमार श्रेष्ठ दमक झापाबाट। यो कोभिड-19 को सङ्क्रमणको बेलामा प्रदेश नम्बर 1 ले 71% खर्च गरेको छ, यो कसरी सम्भव भयो त?
यो गएको आर्थिक वर्षमा समग्र खर्च प्रगतिलाई हेर्दाखेरि, तुलना गर्दाखेरि प्रदेश नम्बर 1 एउटा अब्बल देखिएको छ। हामीले चाहिँ समग्रमा चाहिँ हामीले 71% हामीले चाहिँ खर्च प्रगति हामीले हासिल गरेका छौँ। जेठ 15 भित्रैमा हाम्रो मतलब चाहिँ पुँजीगत खर्च चाहिँ हामीले गरिसक्नुपर्ने मैले निर्देशन गरेको थिएँ। सुरुमै एउटा चाहिँ एक्सन प्लान हामीले राम्रो हामीले चाहिँ बनाएका थियौँ। त्यसपछि चौमासिक समीक्षालाई हामीले चाहिँ नियमित रूपमा हामीले चाहिँ अगाडि बढायौँ र सँगसँगै चाहिँ हामीले चाहिँ आवश्यक अब निर्देशनको कुरा, अनुगमनको कुराहरूलाई पनि हामीले चाहिँ त्यो मिलाएका थियौँ। यो हिसाबले चाहिँ हामीले यही पृष्ठभूमिमा हामीले चाहिँ यो प्रगति हामीले चाहिँ हासिल गरेका छौँ। खास गरेर चाहिँ हामीलाई यदि कोभिड-19 चाहिँ को प्रभाव नपरेको भए, त्यसको मतलब त्यो महामारीको प्रकोपमा चाहिँ बस्नु नपरेको भए हामी लगभग चाहिँ 95% को हाराहारीमा हाम्रो खर्च प्रगति चाहिँ हासिल हुन्थ्यो। त्यो हाम्रो टार्गेट नै थियो। तर हामीलाई चाहिँ कोभिड-19ले हामीलाई असर गर्यो। त्यसका असरका बिचमा पनि यो जुन प्रगति हामीले हासिल गरेका छौँ यो चाहिँ फेरि उल्लेख्य हो, यो सन्तोषजनक होइन, यो उल्लेख्य हो, यो असाध्यै राम्रो पक्ष हो। यसबाट चाहिँ हामीले के सिक्यौँ त भन्दा, सबैले के बुझ्नुपर्छ त भन्दा, अथवा के तथ्य चाहिँ उजागर भयो भन्दा, जस्तो सुकै अप्ठ्यारोमा पनि, चुनौतीको चाहिँ बिचमा पनि, अथवा यस्तो डरलाग्दो महामारीको बिचमा पनि हामीले चाहँदाखेरि बहाना नगरिकन हामीले चाहिँ काम गर्दाखेरि चाहिँ उल्लेख्य प्रगतिहरू, सफलताहरू हासिल गर्न सकिने रहेछ भन्ने कुरा चाहिँ यो स्थापित भएको छ। धेरै ठाउँमा धेरै मानिसहरू कोभिड-19 को बहानामा हामीले यो गर्न सकेनौँ, त्यो गर्न सकेनौँ भन्ने सुविधा लिएर अहिले मान्छेहरू बसिरहेका छन्, कुरा गरिरहेका छन्। तर यसपटक हामीले यो प्रदेशमा के साबित गऱ्यौँ त भन्दा, अप्ठ्यारो बेला पनि, चुनौतीको बेला पनि, महामारीको बेला पनि सबै प्रकारका अनुशासन पालना गर्दै, सामाजिक दूरी समेत कायम गर्दै, आवश्यक मतलब चाहिँ अन्य डिसिप्लिनहरू चाहिँ पालना गर्दै हामीले कामहरूलाई चाहिँ बडा होसियारीपूर्वक हामीले निरन्तरता दिने काम गऱ्यौँ। हाम्रो लगभग मतलब धेरै ठाउँमा हाम्रा कामहरू रोकिएनन्।
त्यसकारण चाहिँ हामीले यो प्रगति हामीले चाहिँ हासिल गऱ्यौँ। यद्यपि फेरि यसमा एउटा प्रश्न जोडिन्छ कि त्यो जिज्ञासा सबैले राख्न सक्नुहुन्छ कि प्रदेश सरकारले जेठ 15 मसान्तभन्दा उता नजाने भनेको थियो, तर फेरि यसपटक चाहिँ असारै मतलब चाहिँ बजेट खर्च गर्यो नि भन्ने एउटा जिज्ञासा त्यो आउन सक्छ, त्यो स्वाभाविक रूपमा आउन सक्छ। प्रदेश सभाको बैठकमा पनि त्यो जिज्ञासा उठेको थियो र मैले प्रदेश सभाको चाहिँ अन्तिम चाहिँ बैठकलाई मैले सम्बोधन गर्दै मैले भनेको थिएँ कि त्यो हाम्रो बाध्यता थियो। हामीले प्रष्ट रूपमा बजेट र कार्यक्रमको कार्यान्वयनको क्यालेन्डर बनाउँदै गर्दाखेरि जेठ मसान्तभन्दा उता एक रुपैयाँ पनि बजेट हाम्रो खर्च हुँदैन भनेर हामीले चाहिँ भनेका थियौँ। तर कोभिड-19 का कारणले हामी असारमा केही बजेटहरू खर्च गर्न हामी बाध्य भयौँ। त्यो बाध्यता हाम्रो रह्यो र त्यो असारमा पुग्दै गर्दाखेरि अलिकति हाम्रो खर्च प्रगति बढ्यो पनि। तर म फेरि विश्वास दिलाउन चाहन्छु र यो कार्यक्रम मार्फत भन्न चाहन्छु कि यो चालु आर्थिक वर्षमा हामी जेठ मसान्तभन्दा उता कुनै पनि बजेट खर्च गर्दैनौँ, त्यो खर्च गर्ने अनुमति दिइने छैन। त्यस प्रकारको एक्सन प्लान हाम्रो बन्दैछ, त्यो प्रकारको क्यालेन्डर हाम्रो बन्दैछ। यसरी चाहिँ हामीले चाहिँ 71% समग्रमा हामीले उता मतलब चाहिँ चालु र पुँजीगत चाहिँ अलग हिसाबले हेर्ने हो भने हामीले 75.79% हामीले प्रगति हासिल गरेका छौँ। तर समग्रमा हामीले चाहिँ हाम्रो खर्च प्रगति हेर्दाखेरि चाहिँ 71% हामीले चाहिँ खर्च प्रगति गरेका छौँ। यस प्रकार चाहिँ यो गएको आर्थिक वर्षमा सबभन्दा राम्रो बजेट खर्च गर्न सक्ने, प्रगति हासिल गर्न सक्ने, कोभिड-19 को मतलब चाहिँ बावजुद पनि चाहिँ यो प्रगति हासिल गर्न सक्ने चाहिँ पहिलो प्रदेश हाम्रो प्रदेश बनेको छ। यसमा हामी एकदमै चाहिँ खुसी छौँ।
प्रदेश नम्बर 1 को खर्च प्रतिशत एकदम राम्रो देखियो, बढी देखियो। अब भए गरेको खर्च सही ठाउँमा सदुपयोग भयो भएन, कामको गुणस्तर कस्तो रह्यो भन्नेतर्फ चाहिँ प्रदेश सरकारले कस्तो संयन्त्र मार्फत चाहिँ त्यसको अनुगमन, मूल्याङ्कन, निरीक्षण गर्ने गरेको छ?
हामीले जिल्ला समन्वय समितिका प्रमुखहरूलाई यो जिम्मेवारी हामीले दिएका छौँ। उहाँहरू लगभग सबै योजना आयोजनाहरूको अनुगमन उहाँले गरिरहनु भएको छ। त्यसपछि स्वयं मान्य सदस्यहरू जो प्रदेश सभामा हुनुहुन्छ उहाँहरूले पनि प्रदेश सरकारबाट सञ्चालनमा रहेका योजना आयोजनाहरूको चाहिँ अनुगमन गर्ने काम त्यहाँबाट पनि मान्य सदस्यहरूको तर्फबाट पनि भइराखेको छ। सँगसँगै प्रदेश सभाका चाहिँ मान्यहरूले एक एकजना प्रतिनिधिहरू पनि तोक्नु भएको छ। स्पेसिफिक मतलब चाहिँ पूर्वाधार क्षेत्र विकास कार्यक्रम र निर्वाचन क्षेत्र विकास कार्यक्रमसँग सम्बन्धित प्रतिनिधि भए तापनि प्रदेश सरकारको तर्फबाट सञ्चालन भइरहेका सबै योजना आयोजनाहरूको रेखदेख अनुगमन ती प्रतिनिधिहरूको तर्फबाट पनि भइराखेको छ। त्यसपछि प्रमुख जिल्ला अधिकारीहरूले पनि जिल्लाहरूमा सञ्चालनमा रहेका योजना आयोजनाहरूको अनुगमन गर्ने, रेखदेख गर्ने कामहरू त्यहाँबाट पनि भइराखेका छन्। यसरी चाहिँ हामीले भइराखेका कामहरूको चाहिँ अनुगमन गर्ने कामहरू हामीले यस बिचमा चाहिँ गरेका छौँ। हामीले फिल्डमा मैले प्रत्येकचोटि भनेको छु, मूल्याङ्कन प्रगति रिपोर्टमा होइन, प्रतिवेदनमा होइन, फिल्डमा मतलब त्यसलाई भेरिफाई गरिनेछ, त्यसलाई मतलब चाहिँ फिल्डमा गएर हेरिनेछ, त्यसका आधारमा मात्रै सबैको चाहिँ मूल्याङ्कन गरिनेछ। त्यसैले रिपोर्टमा, प्रतिवेदनमा राम्रो कामको मतलब चाहिँ प्रगतिको प्रतिशत देखाएर मात्रै हुँदैन, तपाईँले छुट पाउनुहुन्न। तपाईँहरूले गरेको कामको, तपाईँहरूले देखाएको मतलब चाहिँ रिपोर्टको चाहिँ कामहरूलाई चाहिँ फिल्डमा प्रत्यक्ष रूपमा गएर चाहिँ हामी त्यसलाई चाहिँ भेरिफाई गर्नेछौँ। यसर्थ चाहिँ आगामी दिनहरूमा चाहिँ हामीले पहिलेदेखि एउटा अधिकार सम्पन्न अनुगमन समितिको पनि कुरा हामीले गरिराखेका छौँ, त्यसको चाहिँ कार्यविधिहरू चाहिँ बनिराखेका छन्। हामी ती त्यस्ता खालका अधिकार सम्पन्न अनुगमन संयन्त्रहरू पनि बनाउँछौँ। र मैले अघि पनि भने कि अब सीएम ड्यासबोर्ड, मुख्यमन्त्री मतलब ड्यासबोर्डबाट हाम्रा सम्पूर्ण योजना आयोजनाहरूको चाहिँ प्रत्यक्ष रूपमा अनुगमन गरिनेछ, रेखदेख गरिनेछ, त्यसको मूल्याङ्कन गरिनेछ र नम्बरिङ गरिनेछ र कहीँ कतै पनि कुनै पनि प्रकारको अनुचित खालको चाहिँ कम्प्रोमाइज चाहिँ हुन दिइने छैन। यसरी हामीले भएका कामहरूको पनि हामी यथार्थमा भएको मतलब चाहिँ फिल्डमा, ठाउँमा हामी त्यसलाई चाहिँ हेर्नेछौँ, त्यसको चाहिँ अनुगमन गर्नेछौँ र आगामी यो चालु आर्थिक वर्षमा पनि हाम्रो मतलब चाहिँ सरकारले चाहिँ सञ्चालन गरेका योजना आयोजनाहरूलाई त्यस प्रकार चाहिँ मूल्याङ्कन र अनुगमनको दायरामा राखेर हामी चाहिँ अगाडि बढ्नेछौँ।
कार्यक्रम जनतासँग मुख्यमन्त्रीमा झापाको दमकबाट नन्दी अधिकारी प्रश्न गर्न चाहनुहुन्छ।
माननीय मुख्यमन्त्रीज्यू, प्रदेश नम्बर 1, नमस्कार। म झापाको दमकबाट नन्दी अधिकारी। हाम्रो यस प्रदेशमा 75 76, 76 77मा प्रशस्ति बेरुजीहरू आइरहेको छ। यो बेरुजीलाई हुनै नदिन अथवा यसलाई न्यूनतम अङ्कमा ल्याउन मुख्यमन्त्रीज्यूले के रणनीति अपनाउनु भएको छ, त्यो रणनीतिको विषयमा हामीलाई जानकारी गराइदिएदेखि हामी पनि विश्वस्त हुने थियौँ कि अब आगामी यस आर्थिक वर्षमा चाहिँ बेरुजीहरू कम हुने थिए र हामीलाई विश्वस्त गराउन सक्नुहुन्छ कि भन्ने आश लिएर यो प्रश्न राखेको छु मुख्यमन्त्रीज्यू। धन्यवाद।
खास गरेर चाहिँ महालेखा परीक्षकको प्रतिवेदन त्यो सार्वजनिक भएको छ र त्यो प्रतिवेदन प्रदेश सरकारले क्याबिनेटबाट चाहिँ निर्णय गरेर प्रदेश सभामा पेश पनि गरिसकेको छ र त्यो प्रतिवेदनका बारेमा प्रदेश सभामा त्यहाँ रहेको चाहिँ समितिमा छलफल हुनेछ, त्यसको चाहिँ अध्ययन हुनेछ र आवश्यक मतलब चाहिँ मार्गदर्शन, आवश्यक निर्देशनहरू त्यो समितिबाट अथवा प्रदेश सभाबाट सरकारलाई प्राप्त हुने नै छ। जहाँसम्म चाहिँ केही मतलब चाहिँ महालेखाले इङ्गित गरेका कुराहरू, एउटा बेरुजुको कुरा छ, बेरुजु फर्स्युटको कुरा छ र अर्को चाहिँ बजेटहरूलाई अलिकति मतलब चाहिँ त्यसलाई संशोधन गरेर चाहिँ खर्च गरेको सन्दर्भमा र कतिपय शीर्षकहरू, त्यो शीर्षकहरूलाई अन्य ढङ्गबाट पनि चाहिँ कार्यक्रमहरूमा राखेर कानुनहरू बनाएर पाठ्यक्रमहरू मतलब चाहिँ तयार गरेर खर्च गर्न सकिन्छ, मिल्छ भन्ने हिसाबले चाहिँ केही सुझावहरू पनि हामीलाई प्राप्त भएको छ र त्यो महालेखा परीक्षकको प्रतिवेदनलाई हामी सम्पूर्ण रूपमा अक्षरशः हामी त्यसको यसपटक अध्ययन गर्नेछौँ र त्यसले इङ्गित गरेका कुराहरूलाई गम्भीरतापूर्वक हामी लिनेछौँ। त्यो परीक्षण प्रतिवेदनले देखाएका मतलब बेरुजुहरूलाई फर्स्युट समयमा गर्ने हिसाबले हामी अगाडि बढ्नेछौँ र आगामी दिनमा चाहिँ आर्थिक मतलब चाहिँ अनुशासनभित्र रहेर कसरी चुस्त रूपमा, कसरी व्यवस्थित रूपमा रहने भन्ने कुरालाई चाहिँ ख्याल गरेर हामी चाहिँ काम गर्नेछौँ।
लेखा उत्तरदायी आन्तरिक नियन्त्रण प्रणाली नभएको तथा असारमा धेरै बजेट खर्च भएको भनेर महालेखाले औँल्याएको छ। अब यो चालु आर्थिक वर्षमा चाहिँ त्यसो हुन नदिनको लागि सुरुवाती चरणदेखि नै कसरी अगाडि बढिनेछ?
महालेखाको प्रतिवेदनलाई हामी अक्षरशः त्यसको अध्ययन गर्नेछौँ र त्यसले निर्देश गरेका कुराहरूलाई पालना गर्नेछौँ र त्यसपछि हामी सचिनेछौँ र त्यसपछि जहाँसम्म चाहिँ असारमा धेरैभन्दा धेरै चाहिँ खर्च गर्ने एउटा जुन प्रवृत्ति देखियो त्यसलाई अलिक गम्भीर रूपमा चाहिँ महालेखाले लिएको हामीले बुझेका छौँ। बाध्यता मैले अघि नै भने कि कोभिड-19 का कारणले चाहिँ हामीले चाहिँ असारमा केही बजेटहरू चाहिँ हामीले खर्च गर्नु पर्यो, किनभने लकडाउन अलिकति खुकुलो बनेको अवस्था र त्यसपछि चाहिँ तलबाट चाहिँ जनताहरूको चाहिँ दबाब, किनभने हामीले बजेट विनियोजन गरेको भनेको त जनताको लागि हो, त्यो खानेपानीको योजना थियो, त्यो सडकको थियो, त्यो सिँचाइको थियो, त्यो कुनै पूर्वाधार निर्माणको कुरा थियो। भनिसकेपछि हामी यति दिनभित्रमा हामी काम गर्न हामी तयार छौँ, हामी काम गर्न सक्छौँ भन्ने खालको चाहिँ अवस्थामा हामीले चाहिँ केही कामहरू चाहिँ असारमा पुगेर हामीले खर्च गरेका छौँ, कामहरू गरेका छौँ। आगामी दिनमा त्यो हुन नदिनको निम्ति यही प्रतिवेदनलाई समेत आधार मानेर हामीले सुरुमै कार्ययोजनाहरू हामीले चाहिँ बनाउँदै गर्दाखेरि नै हामीले चाहिँ यी कुरालाई हामी ध्यान दिनेछौँ कि मैले अघि नै भने अबको हाम्रो बजेट र कार्यक्रमको कार्यान्वयनको क्यालेन्डर, हाम्रो एक्सन प्लान, हाम्रो असारमा हामी एक रुपैयाँ पनि हामी खर्च गर्दैनौँ। महालेखाले पनि भनेको छ, हामी आफै त्यसमा सचेत छौँ। त्यस कारणले चाहिँ जेठ मसान्तभित्र हामी जति मतलब हाम्रो बजेट खर्च गर्न सक्छौँ त्यहाँभन्दा उता चाहिँ हामी एक रुपैयाँ चाहिँ हामी खर्च चाहिँ गर्दैनौँ। त्यो प्रतिबद्धता म चाहिँ जाहेर गर्न चाहन्छु।
हजुर, कार्यक्रम जनतासँग मुख्यमन्त्रीमा मोरङको विराट चोकबाट अब भने अर्जुन गजुरेल प्रश्न गर्न चाहनुहुन्छ।
नमस्कार मुख्यमन्त्रीज्यू, म सुन्दर हरैचा 9 निवासी विराट चोक। हालै यो निर्माण भइरहेको विराट चोक विराटनगर घिनाघाट मार्ग निर्माण भइरहेको छ। यो मार्गको निर्माणपछि विराट चोक मात्र होइन, उत्तरी मोरङ पनि लाभान्वित हुन्छ। साथसाथै भारत चीनसँगको व्यापारिक सम्बन्ध जोड्नको लागि एउटा राम्रो बाटो बन्ने निर्विवाद छ। तर यो किसिमको बाटो निर्माण गर्दाखेरि यो क्षेत्रलाई मात्रै केन्द्रित रहेर यो विकास निर्माण गरिएको छ कि अन्य क्षेत्रमा पनि यस्ता खालका विकास निर्माणका कामहरू भइरहेको छन्?
निकै राम्रो प्रश्न चाहिँ उहाँले गर्नुभएको छ। हामीले प्रदेश गौरवको आयोजनाको रूपमा घिनाघाट हामीले चाहिँ विराट चोकको सडक निर्माण कार्य हामीले सुरु गरेका छौँ। एउटा नमुना सडकको रूपमा त्यो चाहिँ सडक चाहिँ निर्माणाधीन अवस्थामा छ। तीव्र गतिमा काम भइराखेको छ र त्यसले चाहिँ आम मानिसहरूलाई एउटा राम्रो एउटा सन्देश त्यसले प्रवाह गरिरहेको छ। किनभने दशौँ वर्षसम्म सडकहरू चाहिँ बन्न नसकेको विगतलाई हेर्दा छोटो समयमा प्रदेश सरकारले चाहिँ सुरु गरेको 4 लेनको मतलब जुन सडक छ त्यो सडक निर्माण कार्य जुन गतिमा भइराखेको छ, कामहरू भनेको चाहिँ यस्तो हुनुपर्छ। प्रदेश सरकारले सुरु गरेको यो सडक यति राम्रो यस्तो गतिमा चाहिँ भइराखेको छ भनेर आज चाहिँ प्रदेश सरकारलाई वाइ वाइ सबैले चाहिँ गरिरहेको चाहिँ अवस्था छ। मैले एकपटक त्यो सडकको मैले भिजिट पनि गरेको छु, अनुगमन पनि गरेको छु र मैले तोकिएको समयभन्दा 6 महिना अगाडि यो सडक निर्माण कार्य तपाईँहरूले सम्पन्न गर्नुहोस्। कुनै पनि कामको चाहिँ क्वालिटीमा, त्यसको क्वान्टिटीमा कम्प्रोमाइज नगर्नुहोस्। तपाईँहरूलाई हामी पुरस्कृत गर्नेछौँ, सम्मान गर्नेछौँ। मैले फिल्डमा भनेको छु निर्माणकर्तादेखि लिएर सबैलाई। यसरी यसले सबैलाई चाहिँ उत्साहित बनाएको छ। यो वास्तवमै एउटा चाहिँ वैकल्पिक एउटा मूल ढोकाको रूपमा यो सडक चाहिँ आगामी दिनमा रहनेछ। जुन प्रश्न जिज्ञासा राख्ने मित्रले चाहिँ बताउनुभयो, वास्तवमै चाहिँ हाम्रो दुई देशलाई जोड्न सक्ने एउटा वैकल्पिक एउटा चाहिँ ढोकाको रूपमा प्रदेशको राजधानीलाई चाहिँ जोड्ने र हाम्रो दक्षिण छिमेकी मुलुकलाई चाहिँ जोड्ने एउटा बाटोको रूपमा, यो नमुना बाटोको रूपमा यो काम चाहिँ भइराखेको छ। अब यस्तै मतलब चाहिँ अन्य सडकहरूको बारेमा के छ, प्रदेश सरकारको ध्यान अरू के के गर्दैछ यसका अतिरिक्त भन्ने कुरा चाहिँ जोडिएको छ।
हजुर, अन्य पनि प्रदेश गौरवका योजनाहरू थिए, ती योजनाहरू चाहिँ कसरी अगाडि बढ्दैछन् भन्ने पनि जिज्ञासा छ जनताको।
एकदमै हाम्रो 5वटा मतलब चाहिँ प्राथमिकता प्राप्त चाहिँ सडकहरू छन्। ती सडकहरू अहिले निर्माण प्रक्रियामा ती पनि अगाडि बढेका छन्। त्यसपछि भनेको चाहिँ 62वटा सडकहरूलाई हामीले चाहिँ बहुवर्षीय सडकको रूपमा हामीले अगाडि बढाएका छौँ। यो प्रदेश निर्वाचन क्षेत्रमा आधारित मुख्य मुख्य बाटाहरू त्यसमा पर्दछन्। हामी 62वटा सडक राम्रो सडक हामी चाहिँ बनाउन चाहिँ गइराखेका छौँ। त्यसै गरी 87वटा सडक मुख्यमन्त्री ग्रामीण सडकको रूपमा चाहिँ 87वटा सडकहरू हिमाली जिल्ला, पहाडी जिल्लामा एउटा प्रदेश निर्वाचन क्षेत्रमा 2वटाका दरले र तराईका जिल्लाहरूमा चाहिँ एउटा निर्वाचन क्षेत्रमा एउटा दरका हिसाबले चाहिँ अहिले 87वटा सडकहरू चाहिँ निर्माणाधीन अवस्थामा छन्। हामीले यस बिचमा अब अहिलेभन्दा थोरै किलोमिटर छ, त्यो 27 किलोमिटर मात्रै हामीले कालोपत्रे गरेका छौँ। तर अब केही समयपछि यो किलोमिटर यस्तो मतलब चाहिँ गतिमा अब बढ्दै जानेछ कि अबका हाम्रा 62वटा हाम्रा चाहिँ बहुवर्षीय सडकहरू धमाधम कालोपत्रे चाहिँ हुँदै जानेछन् र यो प्रदेशमा असाध्यै नै हेर्न लायक जनताहरूलाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ सुविधा दिन सक्ने बाटाहरूको रूपमा चाहिँ एकैचोटि 62वटा सडकहरू चाहिँ त्यो स्तरमा हामी चाहिँ निर्माण चाहिँ गर्न गइराखेका छौँ। एवं प्रकारले हामीले यस बिचमा दर्जनौँ मतलब सडक पुलहरू हामीले बनाइसकेका छौँ, दर्जनौँ मतलब झोलुङ्गे पुलहरू हामीले चाहिँ बनाइसकेका छौँ र अहिले सयौँ मतलब चाहिँ सडक पुलहरू अहिले निर्माणाधीन अवस्थामा छन्, बन्ने अवस्थामा छन्। यस प्रकार चाहिँ हामी प्रदेश प्राथमिकता प्राप्त आयोजनाहरू, सडक आयोजनाहरू, 62वटा बहुवर्षीय सडकहरू, 87वटा मुख्यमन्त्री ग्रामीण सडकहरू एवं प्रकारले चाहिँ सडक पुलहरू, झोलुङ्गे पुलहरू, अन्य मतलब चाहिँ योजना आयोजनाहरू चाहिँ अगाडि चाहिँ बढिरहेका छन्। त्यसैले हामी एउटा घिनाघाट र विराट चोकको सडकमा मात्रै हामी सीमित चाहिँ अब छैनौँ, त्यसभित्र मात्रै हामी खुम्चेका छैनौँ। यस प्रकार चाहिँ हामीले कामहरू अगाडि बढाएका छौँ र हामीले भनेका छौँ कि 10 वर्षे प्रादेशिक सडक सञ्जालको गुरु योजना तयार गरेर त्यसलाई सार्वजनिक गरेर 7226 किलोमिटर हामीले 10 वर्षमा चाहिँ सडक कालोपत्रे चाहिँ सडक तयार गर्ने समेतको एउटा चाहिँ योजनाका साथमा हामी चाहिँ अगाडि बढेका छौँ। हामीसँग आवधिक योजना छ, त्यसले टार्गेट गरेका लक्ष्यहरू छन् र हाम्रो त्यो मास्टर प्लानलाई समेत ध्यानमा राखेर यस प्रकार चाहिँ यो प्रदेशलाई चाहिँ व्यवस्थित एउटा सडक सञ्जालले हामी चाहिँ कभरेज गर्नेछौँ, जोड्नेछौँ। म यो कुरा चाहिँ बताउन चाहन्छु।
कार्यक्रम जनतासँग मुख्यमन्त्रीमा अब भने खोटाङबाट निशान राई प्रश्न गर्न चाहनुहुन्छ।
म निशान राई। म 12-15 वर्ष मैले विदेशमा बसेँ। म यही क्षेत्रमा लागेँ। म यही क्षेत्रको लागि चाहिँ मैले अब मेरो देशमा केही गर्नुपर्छ भनेर म फर्केको छु। हाल म चाहिँ अहिले होटल व्यवसाय पनि, म एउटा चाहिँ कृषि पर्यटन क्षेत्रमा पनि लागेको अवस्था हो। अहिले मैले परशुराम कृषि फर्म भन्ने एउटा चाहिँ मैले एउटा प्राली खोलेको छु र त्यसमा चाहिँ मेरो चाहिने माछा विभिन्न किसिमका कृषि उत्पादनहरू भइराखेको छ। र म प्रदेश सरकारलाई म यही टेलिभिजन मार्फत धन्यवाद दिन चाहन्छु कि जुन अहिलेसम्म यो देशमा एग्रो टुरिज्म के हो भन्ने कुरा अहिलेसम्म राज्यले त्यो नीति ल्याएको थिएन। मलाई गर्व लाग्छ, तपाईँहरूलाई धन्यवाद यही टेलिभिजनबाट कि यसपालिको गत योजनामा गत आर्थिक वर्षबाट तपाईँहरूले एउटा कृषि पर्यटन प्रवर्धन गर्नुपर्छ भनेर जुन एउटा प्रदेश सरकारले ल्याएको छ, यसलाई म धन्यवाद दिन चाहन्छु। यो अति आवश्यक छ र योबाट म मात्र नभई हाम्रो सौमा जुन परशुराम कृषि फर्म छ, हामीले पनि यसबाट 20 लाख अनुदान प्राप्त गरेका छौँ। यसलाई हामीले सही तरिकाले हामीले चाहिँ प्रयोग गरेर यसलाई चाहिँ आउटपुट दिएर राज्यलाई फेरि हामीले सहयोग गर्नुपर्छ भनेर हामीले यसलाई चाहिँ प्रतिबद्धताका साथ हामीले लिएका छौँ। अब कुरा के रह्यो भने मुख्यमन्त्रीज्यूलाई म के प्रश्न गर्न चाहन्छु भने एउटा कुरा हाम्रो एकीकृत बस्ती छैन गाउँघरमा। एग्रो टुरिज्मको लागि एकीकृत बस्ती चाहिन्छ। त्यहाँको संस्कार समाज प्रवृत्तिको लागि हरेक कुरा हामीले बाहिर देखाउनुको लागि, त्यसलाई बचाउनुको लागि एकीकृत बस्तीको आवश्यकता पर्दछ। हरेक किसानहरूले घर घरमा आफ्नो विदेशबाट गएर होस् या त्यो यहाँ फर्केर होस् या यहीँ दुःख गरेर होस्, आज चाहिने एग्रो टुरिज्म आवश्यक छ भन्ने किसिमले महसुस गरेको छ। तर उत्पादन गर्छ, त्यसको बजार छैन। उत्पादन गर्छ, त्यहाँ चाहिने कृषि सडक छैन। यो बहुत जटिल समस्या छ। यसको मार्केट कहाँ खोज्ने? यो जनताले खोज्न सक्दैन, यो कुनै पनि किसानले खोज्न सक्दैन। त्यही भएर यसमा तपाईँहरूले के व्यवस्था गर्दै हुनुहुन्छ?
उहाँले केही लगानीहरू गर्नुभएको रहेछ। यो असाध्यै नै चाहिँ खुसीको कुरा हो, असाध्यै नै राम्रो कुरा हो। र अहिले हामीले वैदेशिक रोजगारमा रहेका सम्पूर्ण युवाहरूलाई कोभिड-19 का कारणले पनि त्यो रोजगारी गुमाउनु परेको छ वा त्यो कोभिड-19 का कारणले अब विदेशमा होइन कि आफ्नै देशमा बसेर केही गर्नुपर्छ भन्ने भावनाका साथमा नेपाल फर्कन चाहने यस प्रदेशका सम्पूर्ण युवाहरूका लागि हामीले यस चालु आर्थिक वर्षको बजेट र नीति कार्यक्रमको माध्यमबाट हामीले प्रष्ट केही कुराहरूको आह्वान गरेका छौँ। हामीले एउटा अनलाइन फर्मको हामीले डेभलप गरेका छौँ र त्यहाँ उहाँहरूको रुचिको कुरा, अनुभवको कुरा, सिपको कुरा, लगानी गर्न सक्ने क्षमताको कुरा, सबै कुराहरू हामीले चाहिँ उल्लेख गर्न हामीले भनेका छौँ। त्यो अहिले अनलाइन फर्म भर्ने क्रम अहिले जारी छ। निशानजीले पनि त्यो अनलाइन फर्म भर्न सक्नुहुन्छ र अरूलाई पनि उहाँले आह्वान गर्न सक्नुहुन्छ। उहाँले भन्नुभयो जस्तो वास्तवमा कृषि प्रधान देश, हामी कृषिमा आधारित चाहिँ नेपालीहरू, तर कृषि क्षेत्रको अवस्थालाई हामीले हेर्ने हो भने चाहिँ वास्तवमै नाजुक छ। त्यसकारण चाहिँ अहिले हामीले यस प्रदेशमा कृषिलाई पहिलो प्राथमिकतामा राखेर, उच्च प्राथमिकतामा राखेर हामीले बजेट बनाउँदै गर्दा, पोलिसीहरू बनाउँदै गर्दा हामीले यस पटकबाट अलिकति ठोस ढङ्गले कृषि क्षेत्रलाई अगाडि बढाउने भनेको उत्पादन बढाउने, बजारको बन्दोबस्त गर्ने, मूल्य श्रृङ्खला चाहिँ व्यवस्थित ढङ्गले चाहिँ तोक्ने र वास्तवमै कृषिमा चाहिँ सम्पूर्ण हिसाबले लगानी गर्नको निम्ति र त्यसमा आफ्नो शक्ति खर्च गर्नको निम्ति सबैलाई त्यो खालको एउटा प्रेरणा चाहिँ मिलोस् भन्नका निम्ति चाहिँ हामीले अलिक फरक ढङ्गबाट, हामीले विगतमा परम्परागत ढङ्गबाट चाहिँ जुन प्रकारले कृषि क्षेत्रमा अनुदान वितरण हुँदै आएको थियो त्यो अनुदानलाई हामीले यसपटकबाट निरुत्साहित गर्ने हामीले भनेका छौँ। उत्पादनका आधारमा, अब गोठ तयार गरेर होइन, मतलब चाहिँ एउटा फर्म तयार गरेर होइन कि जुनै पनि किसानहरूले अथवा व्यवसाय गर्नेहरूले लगानी गरेको आधारमा उनले उत्पादन गर्ने मतलब चाहिँ उसको क्षमताको आधारमा चाहिँ हामी केही मतलब सहयोगहरू उपलब्ध गराउने नीतिहरूका साथमा हामी अगाडि बढिराखेका छौँ। यस आर्थिक वर्षबाट हामीले चाहिँ के भनेका छौँ भन्दा अब बजारको कुरा, मूल्यको कुरा र उत्पादित वस्तुहरू खेर नजाओस् भन्नका निम्ति चाहिँ सहकारीहरू समेतको माध्यमबाट र प्रदेशकै एउटा आफ्नो चाहिँ सहयोगबाट चाहिँ हामीले थुप्रै मतलब कोल्ड स्टोरहरूको कुरा गरेका छौँ, थुप्रै त्यस्ता चाहिँ गृहहरूको कुरा हामीले गरेका छौँ। त्यसो हुँदाखेरि चाहिँ उहाँले भन्नुभयो जस्तो, निशानजीले भन्नुभयो जस्तो अब एग्रो टुरिज्मलाई किन प्रवर्धन नगर्ने, हामीले राम्रो मार्केटको मतलब चाहिँ टुङ्गो किन नगर्ने, बिचौलियाहरूलाई हामीले किन मतलब चाहिँ किसानहरूलाई चाहिँ जुन प्रकारले चाहिँ एक प्रकारले चाहिँ ठग्ने काम चाहिँ भइराखेको छ बिचौलियाहरूबाट, उनीहरूलाई किन नरोक्ने भनिसकेपछि सम्पूर्ण रूपमा फाइदा चाहिँ किसानमा केन्द्रित हुने गरिकन का नीतिहरू, कार्यक्रमहरू, बजेटहरू हामीले बनाएका छौँ। र यसपटक एकदमै साना किसानहरू जसले अहिलेसम्म कुनै पनि ऋणहरू लिएर, सहुलियतहरू लिएर चाहिँ उनीहरूले केही पनि काम गर्न सकेका छैनन्। हामीले यसपटक भनेका छौँ कि ती त्यस्ता किसानहरूलाई 5 लाखसम्म कुनै पनि ब्याङ्कबाट लोन लिन सक्नेछन्, 3 वर्षसम्मको ब्याज प्रदेश सरकारले चाहिँ अनुदान स्वरूप चाहिँ तिरिदिने एउटा व्यवस्था हामीले गरेका छौँ। यसरी सम्पूर्ण युवाहरूलाई अब कृषिमा केन्द्रित हुनको लागि हामीले एकातिर अनलाइन फर्मको माध्यमबाट आह्वान गरेका छौँ र कोभिड-19ले पनि हामीलाई पाठ सिकाएको छ कि अब कृषिमा लगानी गर, तिमी आत्मनिर्भर बन, बाहिरबाट आइराखेका चाहिँ वस्तुहरूलाई अब विस्थापित गर र निर्यातलाई बढाऊ, निर्यात जाने मतलब त्यस्ता वस्तुहरूको बढी से बढी उत्पादन गर, मार्केटहरू खोज। यो हिसाबको चाहिँ एउटा निर्देश कोभिड-19ले हामीलाई गरेको छ। यसबाट पनि पाठ सिक्दै कृषि क्षेत्रमा चाहिँ यो प्रदेशलाई आत्मनिर्भर बनाउनको निम्ति योजनाबद्ध रूपमा हामी ठुल्ठुलो मतलब चाहिँ हाइटेक मतलब चाहिँ कोल्ड स्टोरहरूको कुरा पनि हामी निजी क्षेत्रसँग मिलेर गर्नको निम्ति हामी अहिले कुराकानीहरू हामीले अगाडि बढाइराखेका छौँ। यसरी चाहिँ कृषिलाई अब आधुनिक, कृषिलाई एउटा मतलब चाहिँ व्यावसायिक र कृषिलाई औद्योगिक चाहिँ कीकरणतर्फ चाहिँ लगेर चाहिँ लाखौँको सङ्ख्यामा चाहिँ रोजगारी चाहिँ सिर्जना गर्ने, आम्दानी बढाउने र प्रदेशको मतलब स्वच्छ र सुखी र समुन्नत प्रदेशको जुन एउटा आकाङ्क्षा छ त्यो आकाङ्क्षा प्राप्तिमा चाहिँ कृषि क्षेत्रलाई नै एउटा मुख्य मेरुदण्ड बनाउनको निम्ति चाहिँ प्रदेशले चाहिँ आफ्ना कार्यक्रमहरूलाई यो वर्षदेखि चाहिँ केन्द्रित चाहिँ गरेको छ।
हजुर, अब वैदेशिक रोजगारबाट फर्किएका युवाहरूलाई स्वदेशमै रोजगार बनाउनको लागि जुन किसिमको प्रदेश सरकारले फर्म भराइरहेको छ अहिले, अब ती फर्म भरिरहेका युवाहरूको आशंका पनि के छ भने पहुँच पो चाहिने हो कि सोर्स फोर्स पो चाहिने हो कि त्यो कार्यक्रममा समाहित हुन भन्नको लागि चाहिँ कसरी छनौट गरिन्छ?
विज्ञहरूको एउटा टिम निर्माण हुन्छ। त्यो प्राप्त भएको सङ्कलन भएका फर्महरूलाई राम्ररी चाहिँ स्टडी त्यो विज्ञहरूको टिमले गर्छ। त्यसपछि क्लस्टरहरू कृषिमा पनि उहाँहरू के के गर्न चाहनुहुन्छ, पशुपालन गर्न चाहने हो कि फलफुलको खेती गर्ने हो कि अर्को कुनै मतलब चाहिँ कृषिको जे होस् कुन क्षेत्रमा ऊ काम गर्न चाहन्छ हो, त्यसलाई मतलब चाहिँ क्लस्टरहरू अलग अलग गरिसकेपछि अनि हामीबाट मतलब चाहिँ सहयोग के चाहेको, ब्याङ्कबाट मतलब लोनको कुरा हो कि अरू मतलब प्रविधिको कुरा हो कि कुनै जमिनको कुरा हो कि वा के को कुरा हो, ती कुराहरूलाई हामी चाहिँ सबै हेरेर यसमा कुनै सोर्सको फोर्सको कुनै मतलब जरुरी पर्दैन, त्यो कुराको चिन्ता गर्नु पर्दैन। त्यसैले चाहिँ त्यस्ता खालका चाहिँ शङ्काहरू नरहने गरिकन हामी उहाँहरूलाई चाहिँ व्यवस्थित गरेर हामी लैजान्छौँ।
मुख्यमन्त्रीज्यू, कतिपय ब्याङ्कहरूले चाहिँ कृषिमा र सानो स्केलमा लगानी गर्नको लागि अझै पनि हिचकिचाइरहेको अवस्था छ। यो अवस्थालाई अन्त्य गर्नको लागि प्रदेश सरकारले कसरी समन्वय गरिदिनेछ?
प्रदेश सरकारले ब्याङ्कहरूसँग चाहिँ आवश्यक छलफल चाहिँ परामर्श सुरु गरिसकेको छ र हामी लगभग एउटा टुङ्गोमा एउटा समझदारीमा हामी पुगिसकेका छौँ कि अब कृषिमा, पर्यटनमा अथवा उद्योगमा चाहिँ कसरी ब्याङ्कहरूलाई नागरिकहरूसँग जोड्ने अथवा हाम्रो जुन लक्ष्य छ, हाम्रो टार्गेट छ, किनभने हामीले लाखौँको सङ्ख्यामा रोजगारी सिर्जना गर्नुपर्नेछ, आम्दानी बढाउनु पर्नेछ। त्यसमा कृषि क्षेत्रमा नै हामीले अत्यधिक चाहिँ कृषि क्षेत्रलाई प्रवर्धन गर्नुपर्नेछ। त्यसो हुँदाखेरि हामीले अगाडि सारेका नीतिहरू जुन हामीले ब्याङ्कहरूसँग त्यतिकै हामीले कुरा गरेनौँ भने जब ब्याङ्कबाट चाहिँ 5 लाखसम्म चाहिँ तपाईँको चाहिँ लोन लिन सक्ने, पाउने र त्यसको 3 वर्षसम्मको चाहिँ ब्याज चाहिँ अनुदान स्वरूप चाहिँ प्रदेश सरकारले बेहोर्ने भने हामीले त्यतिकै भनेका होइनौँ। ब्याङ्कहरूसँग चाहिँ हाम्रो कुराकानी भएको छ, भइराखेको छ र अब छिट्टै नै हामी सबै यो प्रदेशमा रहेका ब्याङ्कहरूसँग हामी जोइन्ट एउटा चाहिँ मिटिङ आयोजना गर्छौँ र निश्चित मतलब प्रतिशत चाहिँ लगानी चाहिँ कृषि क्षेत्रमा, पर्यटन क्षेत्रमा र अन्य क्षेत्रमा चाहिँ लगानी गर्ने हिसाबले हामी चाहिँ त्यो खालको एउटा चाहिँ वातावरण प्रदेश सरकारको चाहिँ संयोजनमा, प्रदेश सरकारको चाहिँ अगुवाईमा चाहिँ त्यो हामी चाहिँ निर्माण गर्छौँ र एकदम सहज ढङ्गबाट प्रदेश सरकारकै मतलब चाहिँ पहलबाट, उसकै मतलब चाहिँ संयोजनबाट चाहिँ त्यस प्रकार चाहिँ ब्याङ्कहरूसँग चाहिँ जोडेर त्यसबाट चाहिँ लोनहरू प्राप्त गरेर अनि यो विभिन्न खालका चाहिँ कृषि लगायतका चाहिँ गतिविधिहरूमा चाहिँ सरिक गराउने वातावरण चाहिँ प्रदेश सरकारले आफैले गर्छ।
अब साना किसानहरूले पनि ब्याङ्कबाट लोन लिन, ऋण लिन पाउने अवस्थाको सिर्जना अब प्रदेश सरकारले गर्नेछ।
एकदमै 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 कम्तीमा 5 लाखसम्म उहाँहरूले लोन लिन सक्नुहुन्छ। त्यसको चाहिँ 3 वर्षसम्म अनुदान स्वरूप हामी ब्याज हामी चाहिँ तिरिदिन्छौँ। त्यसपछि अधिकतम चाहिँ कतिसम्म जानुपर्छ त्यो चाहिँ त्यसपछि प्रदेश सरकारले ब्याङ्कहरूसँग कुराकानी गर्छ र अधिकतम चाहिँ किसानहरूलाई त्यस प्रकार चाहिँ ब्याङ्कहरूले चाहिँ सहयोग गर्न सक्ने खालको एउटा चाहिँ वातावरण हामी बनाउँछौँ।
कार्यक्रम जनतासँग मुख्यमन्त्रीमा सुनसरीको भेडेटारबाट जितेन्द्र रुमदालीले प्रश्न गर्न चाहनु भएको छ।
नमस्कार, म जितेन्द्र रुमदाली राई, होटल एसोसिएसन भेडेटारको अध्यक्ष, भेडेटार भिलेज रिसोर्टको सञ्चालक। मुख्यमन्त्रीज्यूलाई मेरो एउटा प्रश्न रहेको छ। अहिले लकडाउन खकुलो भए तापनि अहिले प्रदेश नम्बर 1 मै स्वास्थ्यकर्मी र सुरक्षाकर्मीहरूलाई चाहिँ नि यो कोरोना पोजिटिभ देखिएको पाइएको छ। समुदायमा पनि कोरोना भाइरस फैलिएको जानकारी आएको हुँदा अब यो लकडाउन खकुलो हुँदै गर्दाखेरि अब फेरि लकडाउन गर्ने कि अरू कुनै विकल्पबाट यसको नियन्त्रण गर्न सकिन्छ?
उहाँले भन्नुभयो जस्तै भर्खरै 4 महिना लामो लकडाउन अन्त्य भएको चाहिँ घोषणा नेपाल सरकारले चाहिँ गरेको छ। अब यसमा हामीले बुझ्नुपर्ने कुरा के हो भने लकडाउनको अन्त्य चाहिँ यो कोरोना भाइरस नियन्त्रणमा आएर यो घोषणा भएको होइन। कोरोना भाइरसको सङ्क्रमण दिनानुदिन बढ्दो छ, अझ स्थिति भयावह हुन सक्ने त्यो सम्भावना छ, त्यो अनुमान गर्न सकिन्छ। यसो हुँदाहुँदै पनि लकडाउनलाई खुकुलो बनाउनु पर्ने अथवा अन्त्य गरेर एउटा सामान्य एउटा गतिविधिहरूलाई सञ्चालन गर्न सक्ने खालको चाहिँ एउटा जुन परिस्थिति निर्माण गर्नुपर्ने एउटा बाध्यता बन्यो, त्यो बाध्यताका कारणले स्थिति खुकुलो बनेको छ। अब लकडाउन फेरि हुन्छ कि हुँदैन भन्दा अब राष्ट्रिय रूपमा नेपाल सरकारले निर्णय गरेर अब सिङ्गो देशलाई लकडाउनमा राख्न नेपाल सरकारले सक्दैन। तर हामीले परिस्थिति हेरेर त्यसको जोखिम र त्यसको सङ्क्रमणको मतलब क्षेत्र र दायरालाई हेरेर कुनै पनि जिल्लामा, कुनै पनि मतलब चाहिँ नगरमा, कुनै पनि ठाउँमा लकडाउन हुनसक्छ, त्यहाँ सम्पूर्ण रूपमा मतलब चाहिँ कर्फ्यू हुनसक्छ, आदि हुनसक्छ, सिल हुनसक्छ। यी यस्ता खालका चाहिँ स्थानीय मतलब अवस्थाअनुसार चाहिँ त्यो हुन सक्दछ, त्यो प्रदेशले गर्न सक्छ, त्यो स्थानीय पालिकाहरूले गर्न सक्दछ, स्थानीय प्रशासनहरू मार्फत त्यो गर्नुपर्ने हुन सक्दछ। अब जहाँसम्म यो प्रदेशको कुरा छ, यो प्रदेशमा हामी सुरुदेखि नै सजगतापूर्वक पूर्व तयारी राम्रो गरेर राम्रो योजनाका साथमा कोरोना भाइरसलाई नियन्त्रण गर्नको निम्ति, त्यसको चाहिँ रोकथाम गर्नको निम्ति र त्यसको उपचारका निम्ति चाहिँ हामी जुट्न सकेको कारणले हामीले धेरै हदसम्म कोरोनालाई नियन्त्रण गर्न हामीले सक्यौँ। सम्भवतः कोरोनालाई तपाईँको चाहिँ नियन्त्रण गर्न सक्ने प्रदेशमा पनि हामी पहिलो प्रदेशमा पर्छौँ। अहिलेसम्मको सङ्क्रमित सङ्ख्या को मतलब दरको एउटा हिसाबले पनि हुँदाखेरि सबभन्दा कम सङ्क्रमित सङ्ख्या यो प्रदेशमा छ। किनभने हामीले यो प्रदेशमा सङ्क्रमण जनस्तरमा जानको निम्ति हामीले मतलब आवश्यक प्रवेश बिन्दुहरूको तय गऱ्यौँ। दक्षिणतर्फको सीमाबाट आउनेहरूलाई, तेस्रो मुलुकबाट आउनेहरूलाई पनि निश्चित ठाउँमा राख्ने हामीले होल्डिङ एरियाको हामीले तय गऱ्यौँ। यसरी दक्षिणतर्फको सीमाबाट आउने प्रवेश बिन्दुहरू, त्यसपछि होल्डिङ एरिया, त्यसपछि क्वारेन्टाइन, त्यसपछि परीक्षण, यसो गर्दाखेरि चाहिँ हामीले कुनै पनि मतलब चाहिँ सङ्क्रमण जनस्तरमा सर्न सक्ने खालको चाहिँ स्थिति हामीले बनाएनौँ। हामीले कम्प्लिटली हामीले कन्ट्रोल गऱ्यौँ। यस प्रकार चाहिँ हामी मतलब चाहिँ सफल रह्यौँ। तर अहिले केही दिन अगाडिबाट सुरक्षाकर्मीहरूमा यो देखा परेको छ, हस्पिटल सञ्चालकहरूमा यो देखा परेको छ। भनिसकेपछि यो सङ्क्रमण अब जनस्तरमा गइसक्यो। हामी एकदमै संवेदनशील छौँ, हामी एकदमै गम्भीर छौँ।
अझै यो नफैलियोस् भन्नको लागि चाहिँ प्रदेश सरकारले अब के गर्नेछ त?
बिल्कुलै हामीले अहिलेसम्म लगभग अब 38,000 भन्दा बढी 40,000को हाराहारीमा PCR परीक्षण हामीले पुर्याइसक्यौँ। हाम्रो लक्ष्य 50-60 हजारको लक्ष्य हो। त्यो लक्ष्य छिट्टै हामी मिट गर्छौँ। भर्खरै मात्रै चाहिँ स्विस सरकारले एकदमै अत्याधुनिक ठुलो क्षमताको चाहिँ PCR मेसिनहरू हामीलाई हस्तान्तरण गरेको छ। त्यो ल्याब एउटा चाहिँ मेची अस्पतालमा त्यो सञ्चालनमा आउनेछ। त्यो प्रदेश अन्तर्गत त्यो चाहिँ अस्पताल आइसकेको छ, प्रादेशिक एउटा चाहिँ अस्पतालको रूपमा एउटा मेची अस्पतालमा त्यो ल्याब सञ्चालनमा आउनेछ। अर्को प्रादेशिक चाहिँ ल्याबमै त्यो मेसिनलाई चाहिँ हामी राखेर सञ्चालनमा ल्याउनेछौँ। भनिसकेपछि अब मास लेभलमै PCR परीक्षण अब हामीले गर्नुपर्ने हुन्छ। त्यसको हामीले प्लान हामीले बनाइसकेका छौँ। भनिसकेपछि अझै पनि हाम्रो आत्मविश्वास के छ भन्दा कोरोना भाइरसलाई हामी कन्ट्रोल गर्न सक्छौँ। अहिले जुन मतलब चाहिँ हिसाबले चाहिँ केही दिन अगाडिबाट यो जनस्तरमा यो पुगेको छ भन्ने कुराको जब चाहिँ त्यो प्रमाणहरू त्यो आइसकेको अवस्थामा चाहिँ अब ती क्षेत्रहरूमा हामी अलिकति बढी चाहिँ परीक्षणको दायरालाई हामी बढाउँछौँ र क्रमशः अब यो प्रदेशमा हामी के गर्न सक्छौँ भन्दा 3-4 वटा जिल्ला त कोरोनामुक्त जिल्लाको रूपमा घोषणा भइ नै सकेको चाहिँ अवस्था छ। भनिसकेपछि लगभग अब हामी कुन अवस्थामा छौँ भन्ने कुराको स्थिति यकिन भइसकेको छ। अब झापा, मोरङ र सुनसरी भित्र असाध्यै नै हामीले चाहिँ ध्यान दिनुपर्नेछ। अब हामीले त्यस्ता रेड जोनहरूको घोषणा गर्नुपर्ने हुन सक्दछ। हामीले लकडाउन पुरै मतलब चाहिँ कायम गर्नुपर्ने हुन सक्दछ। हामीले निर्णय गरेर घोषणा गर्नुपर्ने हुन सक्दछ। यस प्रकार चाहिँ हामी अब छिट्टै फेरि एउटा बैठकको आयोजना गरेर छुट्टै एउटा विशेष प्लान बनाएर अनि हामी चाहिँ परीक्षण PCR परीक्षणलाई चाहिँ एकदमै ठुलो स्केलमा चाहिँ लगेर हामी यो प्रदेशलाई चाहिँ एउटा ग्रिन जोनमा हामी लिएर जान चाहन्छौँ र छिट्टै कोरोना मुक्त एउटा प्रदेशको रूपमा हामी लिएर जान चाहन्छौँ। अहिले जुन प्रकारको चिन्ता एउटा पैदा भएको छ कि एउटा चाहिँ एउटा मतलब आतङ्क एउटा चाहिँ पैदा चाहिँ भएको अवस्था कि यो मासमा गयो।
हजुर, मासमा जब जनस्तरमा जाँदै गर्दा समुदाय स्तरमा चाहिँ कार्यक्रमहरू, सभा सम्मेलनहरू पनि हुन थालेका छन्। अब त्यस्ता कार्यक्रममा हातै मिलाउन पनि थालेको अवस्था सिर्जना भएको छ। यस्ता कुराहरू हुन नदिनको लागि चाहिँ के गरिन्छ त?
यस्तो प्रकारको हेलचक्राइहरू चाहिँ गर्न हुँदैन। हात मिलाउने कुरा अब चाहिँ लकडाउन अन्त्य भयो भनेर पूर्ववत अब चाहिँ अवस्थामै फेरि अब ठुल्ठुला चाहिँ कार्यक्रमहरू गर्ने, केही पनि सावधानी नअपनाउने यस्तो गल्ती गर्नु हुँदैन। यो भाइरस नियन्त्रणमा आएकै छैन, यो सकिएकै छैन, यो लामो समयसम्म रहन्छ भन्न बित्तिकै हामीले चाहिँ हात नमिलाउने कुरादेखि लिएर साबुन पानीले हात पटक पटक धुने कुरादेखि लिएर सामाजिक दूरी, भौतिक दूरी कायम गर्ने कुरादेखि लिएर आवश्यक मतलब डिसिप्लिनहरू जे मेन्टेन गर्न पर्छ त्यो मेन्टेन गर्ने कुरादेखि लिएर यी जम्मै कुरामा चाहिँ आफै सुरक्षित हुने हो, आफै मतलब चाहिँ होम क्वारेन्टाइनमा बस्ने हो, आफै सजग हुने हो, आफ्नो परिवारलाई मतलब सुरक्षित गर्ने हो, समाजलाई सुरक्षित गर्ने हो भनिसकेपछि असाध्यै धेरै ठुलो सावधानीको खाँचो छ। यो खाँचोमा जनचेतनामूलक अभियानहरू हामीले चलाउनुपर्छ। सबै ठाउँमा आफै सचेत हुनुपर्छ, आफै सुरक्षित हुनुपर्छ। यस प्रकार मात्रै हामी कोरोनालाई चाहिँ पराजित गर्न सक्छौँ। त्यसैले अहिले कतिपय ठाउँहरूमा चाहिँ ठुल्ठुलो मतलब चाहिँ कार्यक्रमहरूमा भेला हुने, जम्मा हुने, हात मिलाउने अनि सबै खालका चाहिँ गतिविधिहरू पुरानै अवस्थामा चाहिँ गर्ने खालका जुन चाहिँ खोजिरहेका छन्, यसलाई हामीले नियन्त्रण गर्नै पर्छ, त्यो नियन्त्रण हुनुपर्छ। त्यस प्रकार चाहिँ म आह्वान पनि गर्न चाहन्छु, किनभने सावधानी आफैले अपनाउने हो, आफैले अनुशासनहरूको पालना गर्ने हो, आफै सुरक्षित हुने हो। अब लकडाउनको चाहिँ अन्त्य भयो भनेर हामीले चाहिँ त्यतिकै हेलचेक्राइ गरेर चाहिँ जो कोहीले पनि बस्न हुँदैन, मिल्दैन र त्यस्तो गल्ती हामीले चाहिँ गर्न हुँदैन। म सबैलाई त्यो आह्वान पनि गर्न चाहन्छु।
हजुर, अत्यन्तै व्यस्त समयका बावजुद पनि समय उपलब्ध गराएर यति महत्त्वपूर्ण कुराहरू राखिदिनु भएकोमा मुख्यमन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ।
कार्यक्रम सुन्नुहुने र हेर्नुहुने तपाईँ सबैलाई पनि धेरै धेरै धन्यवाद।
कार्यक्रम उत्पादन समूहका साथीहरू सुमन पुरी, भूमिराज पराजुली र कार्यक्रममा प्रश्न गर्नुहुने तपाईँ सबैलाई कार्यक्रम उत्पादन समूहको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आजको अङ्कमा समावेश गर्न नसकिएका प्रश्नहरू अर्को अङ्कमा समावेश गर्ने प्रतिबद्धताका साथमा आजको कार्यक्रमबाट कार्यक्रम सञ्चालक म लीलाराज भट्टराई पनि बिदा माग्छु। नमस्कार।